मेरो उम्मेदवारी यस मानेमा कि डडेलधुराको शैक्षिक विकासका लागि, कृषि क्रान्तिका लागि र औद्योगिक क्रान्तिका लागि र यो जुन पहाडको बस्ती तराईमा केन्द्रित भइराखेको छ, तराईको बस्तीलाई पहाडमा केन्द्रित गर्नका लागि, किनकि यहाँ शैक्षिक र स्वास्थ्यलाई हामीले सुदृढ गर्न सक्यौँ, यहाँ हामीले टेक्निकल शिक्षालाई हामीले अगाडि बढाउन सक्यौँ भने त्यसका लागि हामीले तराईको बस्तीलाई यहाँ केन्द्रित गरेर यहाँ कृषिमा क्रान्ति गर्न सक्यौँ, आधुनिकीकरण गर्न सक्यौँ, व्यवस्थित गर्न सक्यौँ र हामीले त्यो सङ्कलन केन्द्रहरू व्यवस्थित गर्न सक्यौँ र त्यो राज्यबाट नै त्यो सुनिश्चित गर्न सक्यौँ भने मात्रै हामीले कृषिमा आधुनिकीकरण गर्न सक्छौँ। र जब यहाँ उत्पादन बढ्छ, जब आयस्रोत वृद्धि हुन्छ, हामीले विदेशमा गएका युवाहरूलाई समेत हामीले नेपालमा फिर्ता बोलाउन सक्छौँ। त्यसका लागि पनि मेरो उम्मेदवारी हो। अर्को कुरा, यहाँको जुन बाटोघाटोहरू आज देखिराखेका छौँ अव्यवस्थित तरिकाले एउटै पालिका अथवा एउटै गाउँमा जाने 4-5वटा सडकहरू छन्, तर व्यवस्थित सडक एउटा पनि छैन। आज प्रत्येक गाउँ गाउँमा क्लिनिकहरू, स्वास्थ्यका क्लिनिकहरू छन्, तर दक्ष जनशक्ति त्यहाँ छैन। त्यसकारणले हरेक स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र यहाँको पर्यटनको क्षेत्रमा एउटा फड्को मार्न र त्यसलाई चाहिँ एउटा क्रान्तिको रूपमा विकास गर्न, त्यसलाई चाहिँ आमूल परिवर्तनको रूपमा विकास गर्नका लागि मेरो उम्मेदवारी रहेको छ। अर्को कुरा, जुन एउटा परिपाटी र एउटा परम्परा जस्तै भइसकेको छ, निर्वाचित भएपछि गाउँमा फर्किँदैनन् निर्वाचित मान्छे भन्ने छ, त्यसलाई तोड्न र क्रमभङ्ग गर्न, जितेपछि पनि जनप्रतिनिधि गाउँमा आउँछन् र जनताका समस्या बुझ्छन् अनि त्यो समस्या लगेर सदनमा बोल्छन् र सरकारलाई त्यो समस्या समाधान गर्न बाध्य पार्छन् भन्ने परिपाटी सञ्चालन गर्न, त्यो देखाउनका लागि पनि मेरो उम्मेदवारी छ। त्यसकारणले मैले हरेक गाउँ बस्तीमा गएको छु। दोस्रो कुरा, मेरो उम्मेदवारी यस मानेमा पनि छ कि आज जेनजी आन्दोलन भएको छ, तपाईँहरूलाई थाहा छ सबैलाई कि आज सरकारमा नगएको स्वच्छ एउटा पवित्र र निष्कलङ्क मान्छेलाई आज युवाहरूले, वृद्धहरूले, प्रौढहरूले, महिलाहरूले सबैले त्यो देख्न खोजिराखेका छन्, त्यो सोचिराखेका छन्। त्यसकारणले मैले त्यो युवा र त्यो वृद्ध दुइटाको बिचको यो प्रौढको रूपमा मैले दुइटैलाई जोडेर त्यो दुइटाको प्रतिनिधिको रूपमा मैले काम गर्न सक्छु भन्ने लाग्छ। र म आजसम्म सरकारमा पनि कहीँ गएको छैन, निष्कलङ्क छु। त्यस कारणले पनि मेरो उम्मेदवारी रहेको छ र युवा, महिला, विद्यार्थी, शिक्षक, बुद्धिजीवी, कर्मचारी, व्यापारी सबैको प्रतिनिधिको रूपमा मेरो उम्मेदवारी रहेको छ। त्यस कारणले पनि मैले जित्छु, मैले त्यो मनोभावना बोकेका मान्छेहरूको प्रतिनिधित्व मैले गर्छु भन्ने कुरामा म विश्वस्त छु। त्यस कारणले पनि मेरो उम्मेदवारी रहेको छ।